भ्रमणबाट फर्किएको बस शुक्रबार साँझ दाङको रामरीमा दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 21 पुग्यो। 15 जना घाइते, घाइतेहरूको उपचार हुँदै। प्रकृति र पितृको पूजा गरी आज किराँत समुदायको ठूलो चाड उधौली पर्व मनाइँदै। यस्तै नेवार समुदायले आज युमरी पुन्ही पर्व हर्षोल्लासका साथ मनाउँदै। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले नयाँ एम्बुलेन्स भित्र्यायो। डोटीको बडीकेदार गाउँपालिकामा ड्रिलिङ सिस्टमबाट खानेपानी निर्माण, खानेपानीका लागि टाढा जानुपर्ने बाध्यता हट्यो। लामो प्रयासपछि नेपाली कंग्रेसमा पदाधिकारी विवाद टुङ्गियो। अब 8 सह महामन्त्री सहित 15 पदाधिकारी हुने, कोषाध्यक्ष बाहेक सबै महाधिवेशनबाटै निर्वाचित हुने। र गाईपालन व्यवसायबाट मनज्ञ आम्दानी हुन थालेपछि पर्साका कृषकहरू गाईपालनतर्फ आकर्षित। वीरगञ्ज महानगरपालिकामा 22 लाखको लगानीमा गाई फार्म सञ्चालनमा। पर्साका कृषकहरू गाईपालन व्यवसायतर्फ आकर्षित भएका छन्। गाईपालन व्यवसायबाट मनज्ञ आम्दानी हुने भएपछि कृषकहरू त्यसतर्फ आकर्षित भएका हुन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नगुवामा 22 लाखको लगानीमा सञ्चालनमा ल्याइएको गाईपालन व्यवसायबाट मनज्ञ आम्दानी भएको कृषकको भनाइ छ।
व्यवसाय गरेको 8 महिना जति पुग्न लाग्यो। यसमा लगानी लगभग तपाईँको 22 लाख जति। प्रत्येक महिना तपाईँको यसमा दुध बिक्री तपाईँको 1,40,000सम्म जान्छ र प्रत्येक महिना 60,000 65,000 खर्च आउँछ।
8 महिना अघि सुरु गरेको व्यवसायमा 10 गाईले दिएको दुध बिक्री गरी लाखौं रुपैयाँ आम्दानी हुने गरेको फार्म सञ्चालकको भनाइरहेको छ।